बनाएको छैन मैले त भिडियो बनाएको छैन।
बनाउनु नि, त्यो यसरी पो बनाउनु पर्छ, यस्तो कुराहरू त देखाउनु पो पर्छ त।
ल बनाउँछु अहिले। हिजो रात परेर कहाँ बनाउनु रातिमा? भोलि हिजो रात परेर बनाएन क्या रातिमा, अनि त्यही भएर।
चेन्ज गर्दिनँ म त अहिले गाइस।
गुरुलाई मिलाइदिनु कि गुरुलाई मिलाइदिनु भन्नु कि निकिसाको कपाल मिलाइदिनु भन्नुभएको। तिमी काठमाडौँ आए पछाडि नि ऋतु यस्तो किन्नु कि Thank you so much है, यस्तो किन्नु होइन, तिमी र निकिसाले यस्तो किन्नु, अनि साडीहरू उसको छँदैछ, तिमीले पनि त्यस्तै साडीहरू लगाउने, अनि त्यहाँ घुम्न जानु म पठाइदिन्छु कि त्यहाँनिर।
म आएपछि, ए सुन्नु न, म आएपछि होइन, म आएँ भने निक्सालाई लिन्छु साडी किन, सेम निक्सा जस्तै साडी किन्छु होइन। अब कस्तो छ अब किन्छु मैले यस्तो साडी हेरेर। कहाँ जान्ला, स्कुल जान्ला त?
जेठानी दिदीलाई ल्याउ न यतापट्टि हेरौँ न।
जेठानी दिदी।
बिहे गर्नुभएको छ कि छैन जेठानी दिदीको?
बिहे गर्नुभएको छ, भिनाजु हुनुहुन्छ।
नभए त यहाँ केटाहरूले लाइन मारि पो हाल्छन् त। हामीलाई मिलाइदिनु नि जेठानी दिदी भन्छन्। अनि होइन, निकिसाले साडी ब्लाउज किनेकी छिन् नि आज, राम्रो किनेकी छिन् उहाँ जानलाई, पार्टीमा जानलाई, त्यही भएर उसको तम तयारी यहीँ छ, उहाँ आइरन लगाउँदैछिन्।
यहाँ आयो भने राम्रोसँग ग्याममा लाइफ बस्न पाएन कि, म लास्ट झ्याउ लाग्छ क्या, म त गइहाल्छु।
अहिले आइज न त, ल के को गइहाल्नु।
अहिले त आउँदिनँ, भोलि।
अहिले चाहिँ कहाँ जान्छ र त?
लाइभ बस्न पाइँदैन, दिमाग खराब यार, काम उ गर्न पाइँदैन कि त्यही भएर। तर लास्टै झ्याउ लाग्छ है घरतिर आयो भने किन।
आनन्द ल्याउ न, मजा आनन्द ल्याउ, त्यहाँको हावा ल्याउ, बाहिर गएर कति मिठो हावा आउँछ, कति राम्रो हावा, शीतल हावा आउँछ गाउँको हो।
चुमुक चुमुक भएर सुन्नु न, चुमुक चुमुक भएर गएको।
आफ्नो घरमा जाऊ, आफ्नो मान्छेकामा जाऊ, गफ गर राम्ररी, टिकटक।
म त कहीँ जाँदिनँ, म त आए पनि यहाँ मात्रै आउने हो, अन्त कहीँ पनि जान्दिनँ म चाहिँ।
अनि पुराना साथीहरू छन्, स्कुल पढेका साथी केटाकेटीहरू छन् भने भेट्न जाऊ, गफ गर, लाइफ इन्जोय गर, त्यसरी पनि गरिन्छ नि त।
मलाई पहिला स्कुल पढ्दाखेरि एउटा केटाले मन पराउँथ्यो पहिला क्या, अस्ति कस्तो संजोगले पनि सँगै भेट भयो भने अस्ति यार गाडीमा अस्ति ऋतु होइन र भन्थ्यो, अँ भने किन बोल्दैन भन्थ्यो।
छैन त्यो गाउँमा अहिले।
फेरि म बिराम, त्यति बेला म बिराम भएर आएको थिएँ क्या, मैले बोलेको जस्तो भने त्यति बेला म लाइक गर्थेँ क्या, म त्यो लाइक गर्थेँ तर म मन पराउँदैन थिएँ, आफ्नै गाउँको मान्छे
अहिले छैन छेउमा।
छैन यार।
जानु नि, साथीहरू छन् भने जानु, भेट गर्नु, गफ गर्नु। फेरि त्यसो नगर्न थाल्यो अहिले, पाइन्ट जुम गरेको बेला गर्नु हुँदैन त्यसरी।
चेनै लाग्दैन यार, मैले के लगा खाएन यार, टाइम लगाएको छैन।
तिमी ऋतु कोमाबाट कहिले फर्क्यौ?
कहाँको कोमा?
कोमामा गएको थियौ अरे त तिमी
कहिले?
अस्ति नाइटो छेडे पछाडि दुखेर।
उफ, पिसाब आएर दिमाग खराब, सुई आएको थियो यार एक तुरुप त।
कि फेऱ्यो पिसाब कि बाथरुममा गएर?
बाथरुममा गएर नि।
हात नहाल जताततै। के साह्रो खटपट भएको हो एक दिन गाउँ जाँदाखेरि साली।
आयो तपाईँलाई देखेर नि कस्तो खडबड भइसक्यो
त्यहाँ।
निकिसा, कस्तो मन लाग्यो।
त्यही भएर साथी हुन्छ बरु उसलाई पनि लिएर जानु, बुइनीलाई पनि निकिसालाई पनि भनेको।
नरेश बुझ्यौ, नरेश कस्तो है, कस्तो कस्तो भयो क्या यहाँ।
अब म त जान आँटेको नि त, ऋतु।
के मिल्न
यति लास्ट गेम।
त्यतिन्जेलमा त निकिसाले पनि कपाल उ गरिसक्छिन्, उसको लाइफमा कामै भनेको त्यो कपाल बनाउने हो। अनि
तपाईँहरूमा अब एकछिन गफ गरौँला है।
होइन, म त जान्छु नि।
चुप, अब दुनियाँसँग गफ गर्न जान्छु र अहिले।
कसलाई हप्काएको चुप भनेर भन्दै मैले राम्ररी अस्तिदेखि भनिराखेको छु, 2-3 दिन भयो, यस्तो बोली चाहिँ नगर्नु है, जस्तो चाहे रिस होस् चाहे होइन।
हजुरलाई नि।
ए
दुईजनाको बिचमा के हो?
डार्लिङ।
होइन, रिसको आवेशमा भए पनि जेमा भए पनि धैर्य धारण गर्ने क्षमता चाहिँ हुनुपर्छ छोरी मान्छेमा
झन् तपाईँलाई लेग पिस दिन्छु ल हजुरलाई।
हुनुपर्छ होइन। आफूले बोलेका कुराहरू विचार गर्नुपर्छ। यो कुराहरू चाहिँ अहिले मात्र होइन, भविष्यका लागि पनि काम लाग्छ नि फेरि।
नरेश किस।
जस्तै सुकै रिस उठोस्, जस्तो सुकै उ होस्, जस्तै सुकै ऊ आओस्।
अनि मेरो नाम उल्टो नपढ्नु कि तपाईँको छँदैछ, मेरो नाम उल्टो नपढ्नुहोस्। तुरी तुरी भन्छ, तपाईँको तुरी छैन हो सानो।
नरेश के हो र? छैन भन्छ त हो।
सालीको अगाडि तिमी त्यस्तो कुरा गर्छौ, फेरि पर्सनल कुरा हो हाम्रो।
छ्या,
को सासु आमा?
पोल खोल्यो आज, पोल खोल्यो है,
घाम आएको केही घामदेखि घाम आयो।
पोल खोल्यो है नरेशको आज। पोल खोलिरह है।
मेरो केही नै छैन अहिले, त्यति नै बुझिराख न, मेरो केही पनि छैन, म केही नभएको मान्छे हो नि।
मलाई एकजनाले यहाँ बुबु देखाउनु न भनेर।
बु देखाउनु भन्छ। निकिसालाई मार्ने भयो दुःख दिएर यिनीहरूले, त्यति साह्रो पनि दुःख नदिया नि हौ सालीलाई।
छ नरेशको त सबै छ, ललिपप छ, ललिपप।
मलाई त्यही कमेन्ट गरिआएको छ, निको बुबु देखाउन अरे।
त्यो
बाउ देखाउँदा भिडियो कलमा हो नि त, भिडियो कलमा।
मान्छेको नाम सहित पढेर के भन, त्यो पनि पढ त साली। नाम पनि
कसले?
नाम विनोद।
कपाल काट्नेले?
विनोदले चाहिँ के भन्नु अरे?
जे भने किन जाए मेरो आइडिया आन्छ।
को विनोद भन्ने मान्छे? छाडा मेरी सालीलाई त्यस्तो कुराहरू पठाउने हो खुल्लम खुल्ला म्यासेजमा पठाउनु नि, पठाए पनि उता फेसबुकमा फलो गर्नु, लाइक गर्नु। ए यी विनोद पो रहेछन् त, यी त साह्रै छाडा विनोद छन् नि साली। यी विनोद त यी विनोद त्यो क्यानाडाकै हो, उसको के झन्डा लगाउने होला, उसको के अरे लन्डनको कहाँको झन्डा लगाउने, साह्रो छाडा छन् नि यी त, यस्तै यस्तै कुरा खोज्दै हिँड्छन्। विनोद अहिले टेस्टिङ गर्न हिँडिराखेका छन् क्या, त्यो माइक टेस्टिङ भन्छ नि, टेस्टिङमा हिँडिराखेको होला।
नरेश, नरेश सुन न,
भन भन्नु न साली, भन भन साली।
अहिले हामी भिडियो कल गर्नुपर्छ ल।
भिडियो कल गर्नुपर्छ भनेको साली,
अँ,
अनि के गर्ने भिडियो कलमा?
भिडियो कलमा हेर्नु गर्नुपर्छ ल।
तिनजना भिडियो कल गर्ने हामी, तिनजना कि दुईजना मात्र?
के?
को को तिनजना? मलाई भन्दै थिए थ्रीसम ट्रायङ्गुलर लभ परिराखेको छ यिनीहरूको भनिराखेको थियो, मार्छन् नि।
के हो प्यारी रोको?
मैले भिडियो कलमा चाहिँ केही हेरेँ भने म त्यो विनोदलाई चाहिँ देखाइदिन्छु ल साली।
हजुर फकाउनु।
विनोदलाई, विनोद त
घुमिरहेको थियो, फकाउनु न।
के को रुन्छिन् त्यो। अहिले राम्रो फिल्टर देखिँदैन नि त, फिल्टर आउँदैन, राम्रो देखिँदैन, अनि त्यही भएर अनुहार छोपेर बस्छु। गाउँमा गएको थिएँ, रिङ लाइट पनि छैन अब त्यहाँनिर, अनि अलिक नराम्रो देखिन्छ बा नरेश उ गरिहाल्छ।
कस्तो राम्रो छैन ल, नराम्रो छैन ल, नराम्रो छैन। ओके,
जस्तो भए पनि मलाई त राम्रो र नराम्रोको सरोकारै छैन नि। तर एउटा
कस्तो राम्रो छ, मलाई नराम्रो भन्ने तपाईँले मलाई चाहिँ
ऋतु, मैले अस्ति तिमीलाई एउटा कुरा भनेको थिएँ नि, थाहा छ?
के कुरा?
मलाई चाहिँ भन्न अप्ठ्यारो हुन्छ, तिमी भन सालीलाई होइन, पैसा भयो भने लुगामा खर्च गर्नुभन्दा पनि बरु दाँत बनाऊ, राम्रो लगाऊ, क्याप लगाऊ, राम्रो हुन्छ, राम्री बनिन्छ नि त ऊ।
अँ, मैले भनेको थिएँ
अनि मलाई केही पनि भनेकी छैनन् भन्दै थिइन् त।
दाँत हालै भने मैले तिमीलाई अस्ति।
ओइ तैँले मलाई कहिले भन्नु भन्न?
वाइ तर मैले अस्ति भने आएन, पार्लरमा भने आएन, गाँठी झुट बोल्थेँ।
भने होइन।
तैँले सुनिनस्, आफ्नो धुम त्यो सुनि मैले भनेको।
राम्रो हुन्छ, मैले पनि मम्मीलाई लगाइदिएको कि लगाउनु धेरै राम्रो, अझै ब्युटिनेस बढेर जान्छ। अब त्यो भनेको त 30 वर्ष 40 वर्षसम्म लामो जाने हो नि त। म पनि नेपाल आएँ भने लगाउँछु, मेरो पनि अलिअलि उ भएको छ नि त यहाँ इच्छा, राम्रो हुन्छ।
दाँत भनेको मेरो जस्तो हुनु पऱ्यो है, हेर्नुहोस् मेरो दाँत
खोइ त देखिँदैन त दाँत भन्छ, अर्कै थोक देखिन्छ त्यहाँ,
के देखाएछ?
केही नै देखिँदैन दाँत भनेर। त्यो पासपोर्ट साइजको यति मात्र देखिँदैछ, यति के हेर्नु त्यहाँ, घाँटीदेखि तल अनि कम्मरदेखि माथि
कस्तो पासपोर्ट साइज भनेको
अनुहारै देखिया छैन।
देखियो?
बरु यस्तो गरेर सुत न, यस्तो गरेर घोप्टो परेर सुत न बरु उतादेखि यता।
ठिक्क पापीहरू यस्तो म त जान्दै।
हो त्यसरी हो, अनि देखिन्छ अनुहार। उसको मोबाइल अड्याउने ठाउँ छैन नि त त्यहाँनिर, मैले बुझेँ अघि कुरा, साह्रो हुने
नरेशलाई घोप्टो परेर मन पर्दो रहेछ नि।
होइन हौ साली। कस्तो भने यसरी यसरी बस्छन् नि त, थाहा छैन।
जे पाइ त्यो भन्छ होइन भन्छ।
यहाँ आएर साली यस्तो भनेको हो, सालीलाई खालि
देखियो?
यसरी हो साली, यहाँ आएर यहाँ यी यसरी बस न भनेको के, त्यस्तो अप्ठ्यारो भयो भने यसरी,
त्यो त घोप्टै परेर भयो त अनि।
नाइटो दुख्छ नि त अनि।
त्यही त हो, यसरी खुट्टा हल्लाउँदै बस्दैनन्, थाहा छ, यसो यसो गर्दै।
त्यो नरेश यहाँ छैन, त्यो नरेशलाई कस्तो फिल आइरह होला नि।
सक्दिनँ, नाइटो दुख्छ, त्यही भएर बिस्तारमा बिस्तारमा घोट्दैछ।
अँ त्यहाँ हेर्न, त्यो के अरे केमा घोट्दैछ त्यहाँ।
ठिक,
त्यहाँ कोही पनि छैन अब, त्यही तन्नालाई अब घोटे मात्रै।
उनीहरूलाई निक्सा हेर्न ठाडो बनाएको छ।
नरेश के हो र?
मेरो केही नै छैन हो, मसँग त्यस्तो कुरै छैन।
ऋतुले के भन्यो? ऋतुले के भनिरहेको छ?
My life.
ऋतुले त आफू त उठिरहेको छ अरे त।
भए पो उठ्नु, बिचरालाई पनि थाहा नै छैन। बिचरा भाग्य खपरमा चाहिँ नलेखेकी छैन, यिनको खपर राम्रो लेखेको छैन।
कति कुरो अपाङ्ग पाउने लेखेको छ नि हौ बुढाको।
मेरो छोरी
तेरो नि त्यो रोटी चुमुक रोटी बना के हो? तेरो नि रोटी चुमुक चुमुक भइरह होला, तेरो आमाको चुमुक चुमुक भएको होला होइन? थाहा कतै कसो थाहा भयो चुमुक चुमुक हुन्छ भनेर।
अब चाहिँ म जान्छु यी गाउँ गएर।
त्यसले चाहिँ अब के साह्रो अरू केटीहरूसँग चाहिँ मस्केर खेल्नु हुने, हामीसँग चाहिँ के हो र?
अनि यस्तो चुमुक चुमुकको ठाडो कुराहरू गर्दैनन् थिए नि त साली अरूले।
मैले कुराको मैले गरेँ हो छोरीमा, अब आफ्नै बुढीलाई सोध्नु,
उनले गरेकी छिन्। तिमीसँग छोडिकन यी बिग्रेकी छिन्। गाडीमा गएपछि
आफ्नै बुढीले भनेको, मैले भने होइन। उसलाई भन्नु गएर भन्नु।
निकुसँग हुँदा त ठिकै थिइन्, केही यस्तो बोल्दिनन् थिइन्। अस्ति काठमाडौँ होइन्जेल गाउँ गइसके पछाडि त गाउँको पानी साह्रो खराब।
गाउँको पानी एकदम राम्रो हो नि। विनोद भनेको तिमी ऋतु, तिमी निकुको तुरी देखेको छ? छैन नि देखेको।
त्यसलाई ब्लक हाल्थेँ, त्यो आउने मेरोमा आएर कमेन्ट गरेको थियो।
को हो त्यो मान्छे चाहिँ?
ब्लक गर्दा खोइ को हो ब्लक गर,
को हो त्यो?
मेरो साथी हो नि,
खोइ को हो?
म गर्दैन नि, को विनोद, म गर्दैन ब्लग।
निकिसालाई मन पराउँछ नि त हो त्यो विनोदले अस्तिदेखि
कस्तो ब्याक कमेन्ट गरेँ त
हो कि उसको चाहिँ कसैको तरिकै हुन्छ कि सुरुमा नराम्रो गर्ने अनि पछाडि राम्रो कुरा गर्दै लाने।
हेलो दिदी, सन्चै हुनुहुन्छ?
त्यो इन्ट्रेस्टेड छ जस्तो छ कि सालीसँग अलिकति इन्ट्रेस्ट देखाइराखेको छ, सालीको कस्तो छ के छ सुरुमा विचार गर्दैछ कि उसले।
सन्चै चाहिँ बोल्नु हजुर हो भनेर रमेश। सालीको त एकदम राम्रो छ नि, च्वाक छ तर देख्नु त कहिले कहिले छामो सामो पार्छ दियो। छामो पारेर हात लाग्छ। कमल हो, हात लाग्छ के।
निकुल हजुर दाई, welcome Ramkumar दादा, नेपाली दाई
तिमी बरु फर्केर आइहाल हौ ऋतु गाउँबाट घर, साह्रो भएन।
Welcome दादा, welcome welcome.
आइहाल्छु
के भन्नु
भोलि नै आऊ, त्यहाँ नै आऊ, त्यहाँ नबस।
भोलि।
तिम्रो बोली बोली पनि बिग्रिन थालिसकिसक्यो अनि।
कति टाइट हुँदो रहेछ आज लाउनु होइन नि। आज यहाँ चना ऊ मसुरको दाल ल्याउनु पर्यो, कस्तो मसुरको दाल दलेर। अब नरलाई त्यस्तै मनपर्छ अनि त्यही भएर अनि बोल्दो क्या।
मलाई मन पर्दैन हो त्यस्तो, मन पर्दैन।
सरी बोल्दिनँ नि त अबदेखि।
बरु नरेशलाई चाहिँ मैले बोलेको मनपर्छ कि तैँले बोल्यो भन्नु।
बरु निकिसाले बोल्दाखेरि सुहाउँछ नि, निकिसालाई सुहाउनु पनि पर्छ कि बोल्दा कति कुराहरू भन्दाखेरि।
यहाँ है भोलि म यो लाउँछु पार्टीमा, टक्क साडी लाउँछु, टक्क यहाँ लाउनु।
खै ए अँ, म पनि त्यस्तै किन्ने हो।
यता देखाउ त, साह्रो राम्रो रहेछ।
अथवा
कहाँ छ नि त भोलि?
साथीको बर्थडेको पार्टी छ हौ
ए
पार्टीमा बियरहरू पनि खान्छौ निकिसा?
भोलि त बियर सियर सबै खाने हो।
सियर भनेको चाहिँ के हो?
सियर भनेको चाहिँ अब बुझ्नु त्यो
ए भोलि त हँसै हुने रहेछ निकिसाको सालीको। कति बोतल सुमन खान्छ निकिसा पार्टीमा?
मेरो बोयफ्रेन्ड जान्छु नि भोलि, आइज त नि
ए सियर त खाने भइहाल्यो। कति बोतल सुमन खाँदाखेरि मात लाग्छ साली?
दुई बोतल
कुन बियरले कि अर्को भोड्का?
बियरले।
गोर्खा बियर खान्छौ?
यसले त मलाई त दुई बियर खायो भने त निकिसा लेडिज टोइलेटमा जान्छ कि जेन्ट्स टोइलेटमा जान्छ? तँलाई चाहिँ किन चासो छ भाइ?
हो र, लैजा लैजा।
म जेसुकै टोइलेटमा जाउँछु, तँलाई चाहिँ के को चासो र तँलाई भाते खाते।
म त अब हेर यहाँ यहाँ भन्दाखेरि यहाँ
निकिसा र विकी सँगै जान्छन् हौ बाथरुम जाँदाखेरि।
म जेसुकै टोइलेटमा तँलाई के को मतलब हो र? दाइ सबैले फर्स्ट भिडियो कल
यति लास्ट गेम ल, म जान्छु अब।
म पनि जान्छु नि अनि।
के रे
म पनि जान्छु।
काम छ घरमा, घर जान्छु, खाना पकाउँछु, काम छ यार घर। के भन्छ यो? टाउको दुख्यो लास्ट।
ओ मेरो dream girl welcome video.
ल साली अब म जान्छु है। लु Ritu baby bye bye, Nikisa baby bye bye.
धेरै नभएको नहल्ला के धेरै।
निकिसालाई मात्र सुहाउँछ हौ त्यस्तो गर्दाखेरि, यसलाई सुहाउँदैन ऋतुलाई त्यसो गर्दाखेरि। ल ल bye bye, bye bye Ritu.
ल ल bye bye।
ए गयो नि त, सु लागेर मर्न आँटिसक्यो, थामेर बसेको पो त अघिदेखि।
जान्न थुकेर आउनु, जानु सुगरे आउनु पहिला,
म यो सु गरेर आउने होइन, म जान्छु नि सु उतै उतै गर्छु। अघि
जानु न सुगरे आउनु भन्न छु, नाटो नगर्नु
म सु गर्न चाहिँ किन नगएको भने नि, अघि म उतै ओछ्यानमा सुतेको थिएँ नि, अनि तिमीहरूले के के भन्यौ नि, त्यस पछाडि बाथरुम गयो भने चाहिँ झन् आउँछन् भनेर थामेर बसेको, त्यतिखेरै लागेको थियो।
न। अहिले जानु त, जानु अरू गरेर आउनु नि जानु।
म्युट गर्छु ल, कि पर्दैन तर म्युट गर्नु।
ल म्युट नगर्नु भइहाल्यो।
म धाराको पानी खोल्छु नि, फेरि त्यो ठुलो चाहिँ धाराको पानी आएको हो नि।
धाराको के हो के थाहा। बाटो घर कहाँ हो नि? मेरो घर सुर्खेत हो क्या माथि। कमसेकम म्युट त गर्नुपर्ने मान्छे।
पर्दैन हौ म्युट गर्नु,
कति छिटो सु गरेको त किन तपाईँको त आवाज पनि आएन त?
मैले म्युट गरेको छु नि त। भन्दाखेरि चाहिँ ऊ हुन्छ कि होइन, तर म सु गर्दाखेरि चाहिँ म उभिएर गर्दिनँ, म बसेर गर्छु सु धेरै जस्तो।
के हुन्छ?
त्यही भन्दाखेरि चाहिँ मान्छेलाई अनौठो लाग्छ, नौलो लाग्छ कि, तर म धेरै जस्तो बसेरै फेर्छु,
हँसाउनु भयो।
किनकि यहाँ बस्ने हुन्छ नि त, त्यहाँको जस्तो बाथरुम हुँदैन नि त, अनि बस्ने ठाउँ हुन्छ, अनि सजिलो बसेर सु फेर्नलाई। अनि उभिएर पिसाब फेऱ्यो भने चाहिँ उभिएर त्यो हुन्छ नि बाथरुमभरि छर्छन् नि त वरिपरि जताततै, अनि आफै हो पुस्नुपर्ने, कसले अनि त्यो टेन्सन गर्ने पुसिराख्ने, बस सुर्रै।
सादा पनि हुन्छ। ए हो रहेछ।
होइन उठेर मिल्छ कि, तर त्यो ठिक ठाउँमा जाँदैन हो मेरो। ल यस्तो कुरा नगरौँ अब है, यी भनेको सामान्य कुराहरू हुन् नि त। फेरि कस्तो सबै सुनेर बसिरहेका छन्।
ल अब गएँ ल ऋतु। ओ ऋतु, अब यी कहाँ गयो किन थाहा छैन, म गएको उता हल्लिँदैछिन् अलिअलि खोइ कि मेरो म गएँ है। फलो गर्नु मलाई न्यू आइडी हो भन्छन्, के गर्छन्, पुरानो आइडी बाँड्न थाले कि क्या हो यिनीहरूले त गर्छन् गर्छन्। अनि
मैले फोटो राखेको छु, म फोटो हटाउँछु ल नरेश।
मैले त त्यहाँ आमालाई पनि
जाति आउनु न, मेरो ठुली आमा कहाँ आउनु न, ठुली आमा, मेरो ठुली आमा कहाँ जानुभयो देख्नु भएको छ?
नमस्कार है, नमस्कार
नमस्ते नमस्ते नमस्ते।
भौजिया।
जा जा क्या हो?
ल म गएँ ल अहिले।
अब के म ठुलो मम्मीसँग गफ गर्नु अनि
ठुली मम्मीसँग पछि गफ गर्ने नि दिउँसो। ठुली मम्मीसँग
जान कि कहाँ गएको अब ऋतु?
म यो लिन आएको क्या, यो डाटा केबल लिन आएको। मेरो मम्मी घर आउनुहुन्छ अहिले, मेरो मम्मीलाई बोलाएर कुरा गराइदिन्छु ल मम्मीसँग।
अब होइन नि, म सुत्ने बेला भइसक्यो, 11 बजिसकिसक्यो। तिमी यसै गर्छौ, कहिले ढिलो गर्छौ।
म त भोलि जान्छु नेपाल गर्नु।
अब मलाई बिहान कति गाह्रो हुन्छ काम गर्नलाई, 10 घन्टे निन्द्रा लाग्छ, सुत्नुपर्छ, गर्नुपर्छ। तिमी ख्यालै राख्दैन मेरो यस्तो कुरामा।
ख्याल लाग्दैन खुबै नाटक। बिहान भयो त्यही त अरूसँग जोइन भएको थियो लाइनमा।
अनि अब मेरो अब यस पछाडि सुतेपछि बिहानै 7:30 देखि काम गर्नुपर्छ, 10 घन्टा गर्नुपर्छ, उभिएर गर्नुपर्छ, कति खुट्टा दुख्छ।
तपाईँ बिहान कहाँ जानुभएको थियो? पुरै लुगा सुगा लगाएर जानुभएको थियो त।
अनि बिहान त अनि अब काम गर्न के केमा जान्छु नि, अनि यहाँनिर अफिसका काम हुन्छन्, खानेकुराहरू किन्न जानुपर्छ, घुम्न जानुपर्छ।
ए हो र,
ओछ्यानमा ओथारा लागेर बसेर हुन्छ दिउँसोभरि जतिखेरै
हो नि त्यो त हो।
भल्तिर। पैसा कमाउनु पर्छ, पैसा भएन भने त बुढीले पनि छोडेर जान्छन्, गर्लफ्रेन्डले पनि छोडेर जान्छन्। यो त संसार त्यस्तो पो छ त।
म त छोड्दिनँ नि त तपाईँलाई, छोड्दिनँ म हजुरलाई।
पैसा छैन भने त गर्लफ्रेन्डले पनि छोड्छिन्।
मैले छोडेको छु,
अहिले मसँग जिरो पैसा केही नै थिएन भने म मागेर हिँड्थेँ भने ऋतु पनि पट्टिँदैन थिइन् मसँग।
छोड्दिनँ ल, बरु तपाईँमा पाल्थेँ बरु, घरमा ल्याएर राख्थेँ बरु।
अब हेर न त्यहाँनिर कति छन् होला त नेपालमा अब होइन, माग्ने बसेका उ गरेका मान्छे। तिम्रो अहिले कुनैसँग लभ पर्यो त?
छैन।
अनि किन लभ परेन? हेर्दै हेर्दैनौ तिमी अनि?
ए म जसो भए त्यसै हेर्दिनँ नि त, त्यही भएर।
हो त्यही भएर भन्दैछु त। अनि त्यस्तो हुन्छ छोरा मान्छेलाई त त्यसो पो गर्छन्।
अनि तपाईँलाई के बुझाउनु? के?
अब यस पछाडि चाहिँ कङ्गाल भए, म भिखारी भए, म जोगी भएँ भने चाहिँ यस पछाडि चाहिँ ऋतुले एक्सेप्ट गर्न सक्थिन्। तर म यदि सुरुमै थिएँ भने चाहिँ हेर्दैन, कसैले हेर्दैनन् थिए।
के हाने? कहाँ छ बाँदर? कसो सिबो? अब
नि त त्यस्तो हुन्छ। त्यही भएर पैसा कमाऊ है केटा हो, कसैले पनि हेर्दैनन्। टिकटकहरू बनाऊ, अलिक सो अफ गर, राम्रो भएर हिँड होइन, अनि मात्र हुन्छ। गाह्रो छ त यो संसारमा।
तल म पानी भित्र जानु। मलाई के भन्नु थाहा छैन मम्मीले। भैँसी तपाईँलाई भैँसी मनपर्छ भने होइन अघि?
साह्रै लुतेछ त, खुवाउँदैनौ त अनि ऋतु? खुवाउनु नि त्यो भैँसीलाई, देखाउ त राम्ररी।
हाम्रो होइन त, यहाँ ठुलबाको भैँसी हो,
अर्कोपट्टिको क्यामेरा खोल त। यो कति कति माया लाग्दछ हेर त, अपि हेर्दैछ मजाले मुखमा। नमस्ते गर्न लाउ न त्यो सानो बसेको,
गाउँघरमा पाले भैँसी।
त्यो सानो बसेको देखाउ त ऋतु।
मलाई हेरेर अहिले मलाई हेरेको छ।
भेनाजुलाई नमस्ते गर भन्नु।
आइज।
राले रहेछ नि हो सालो केटो त।
देख्नु भयो नरेश? यी त्यो भिडियो बनाइहाल्नु। हेलो गाइज नमस्ते, म ऋतु बस्नेत। म यहाँ भैँसी चलाउँदैछु। भैँसी हेर्नुहोस् त, पहाड हो, सानो पहाड हो। यी हात चाट ल चाट हात। यी
भेनाजुलाई नमस्ते गर्न लगाउ न अब।
भिनाजु नमस्ते गर्ने।
त्यो हात नै अब नुनिलो भएको छ नि त ऋतु, अघि तिमीले जताततै जिउ कनायो पसिना आएको छ नि त, नुनिलो भएको छ नि, चाट्छ नि।
राम्रो छ नि भैँसी।